पद होइन देश, वर्तमान होइन भविष्य भनेर हिँड्नुपर्छ। तपाईँको दुईटा आँखामा भएकै सपना मेरो आँखामा पनि छ है। सबैजना हाम्रो केन्द्र लगायत विभिन्न तहमा रहेर चाहिँ काम गरिरहनुहुने हाम्रा श्रमदाताज्यूहरू र अघिल्तिर बस्नुहुने मैले मान्नुपर्ने यहाँका स्थानीय मान्यजन, आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। नबुझेको जस्तो भयो, माफी चाहन्छु म त्यसको लागि, किनभने हामीले यो केन्द्रको बैठक पनि बस्नु थियो, थुप्रै निर्णयहरू गर्नु थियो। अनि फेरि अब के हो, केन्द्रको बैठक बस्नु भनेको चाहिँ अत्यन्तै फेरि तपाईँको बिहालो हुने होइन, ढिलो हुनुपर्ने खालको हुन्छ। कोही अब इलामबाट आउनुपर्ने हुन्छ, कोही तपाईँको पश्चिमबाट आउनुपर्ने हुन्छ र त्यो सम्पूर्ण ठाउँबाट आएका मान्छेहरूसँग भेट्नुपर्ने खालको एउटा प्रक्रिया, अत्यन्तै लामो प्रक्रिया भएको कारणले र अत्यन्तै हताशमा कुदिराख्नुपर्ने अवस्था पनि छ अहिले त्यतिखेर चाहिँ नि हामीसँग। त्यसले गर्दाखेरि चाहिँ नि हिजै कार्यक्रम थियो अनि आजै हुँदाखेरि त्यो बिचमा हामीले चाहिँ नि सामञ्जस्य गर्न सकेनौँ। म ढिलाइ भएको कारण चाहिँ नि लागि चाहिँ माफी चाहन्छु। यहाँ आयोजक टिमहरूले यो कुराहरू बुझिदिनुहुन्छ भन्ने पनि मलाई लागेको छ। अब यति लामो समय पर्खिनुभयो, अब एक दुईवटा कुरा मैले गर्नुपर्ने नै हुन्छ, थुप्रो कुरा म गर्दिनँ। श्रम संस्कृति एउटा तपाईँको संस्कृति सुरुवात गर्न चाहन्छ, राजनीतिभन्दा ठुलो हुँदो रहेछ संस्कृति भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि यस्तो एउटा बिउ जुन बिउले सधैँभरि सुधारको कुरा गर्छ होइन, सधैँभरि उन्नयनको कुरा गर्छ। हिजो हामी गरिब थियौँ भने आज हामी धनी हुनुपर्छ भन्छौँ होइन। हिजो तपाईँको छैन हामी लथालिङ्गै थियौँ भने आज व्यवस्थित हुनुपर्छ भन्ने हाम्रो मान्यता रहन्छ। र त्यो खालको एउटा सुधारको सामाजिक पाटोमा, आर्थिक पाटोमा होइन, सांस्कृतिक पाटोमा इटसेल्फ, राजनीतिक पाटोमा ल्याउनु पर्ने एउटा चाहिँ देखिने परिवर्तन सुधारको चाहिँ अभियान यो श्रम संस्कृतिको अभियान रहेको कुरा म जानकारी गराउन चाहन्छु। यसको चुनाव चिन्ह माटो छ, त्यो माटो त्यहाँ छ होइन, तर यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा आउँदाखेरि अहिले भर्खर हामीले चाहिँ फेसबुकमा अपडेटेड पिक्चरहरू लगाएका छौँ होइन, ती तस्बिर अनुसारको हाम्रो चाहिँ नि चुनाव चिन्ह रहनेछ। धेरै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी थुप्रै नयाँ कामहरू गर्न चाहन्छौँ। हाम्रो यो सङ्गठनको तपाईँको चाहिँ नि हाम्रो दुई चारवटा अलि अलग खालका मान्यता छन्। यो पार्टीमा नेता हुँदैन, म तपाईँको नेता होइन, यहाँ बस्ने कोही पनि नेता होइन। हामी सँगै यो देशका लागि काम गर्ने श्रमदाताको लस्कर हौँ। त्यो लस्करको अगाडि हिँड्ने मान्छे मात्रै हो म होइन। कमिलाको ताँती जसरी देखेका हुन्छौँ, त्यो कमिलाको ताँतीमा अगाडि हिँड्ने एक नम्बरको कमिला हो म, त्यति मात्रै हो होइन। तपाईँले मलाई सम्मान त्यसरी गर्नुपर्ने भन्ने कुराहरू पनि म खास त्यस्तो मलाई लाग्दैन होइन। हामी सबै मिलेर यो देश बनाउनु छ। यो देश बनाउनका लागि एउटा तपाईँको चाहिँ नि हामीलाई श्रमको अभियानको खाँचो छ। श्रमको अभियान मात्रै नभएर, श्रमदानको अभियान मात्रै नभएर, त्यो श्रमदानको अभियान तपाईँ र मैले होइन आफ्नो आफ्नो पालिकामा श्रमदान गरेर मात्रै देश बन्दैन। त्यो श्रमदानलाई चाहिँ यो देशको विकासको मोडेलमा लैजानका लागि हामीले राष्ट्रिय नीति बनाउनु पर्ने ठाउँमा पुग्नुपर्ने हुन्छ। अब नीति बनाउने ठाउँमा पुग्नका लागि त चुनाव लड्नुपर्ने हुन्छ होइन। तपाईँ यता स्वतन्त्र, म उता धरानमा स्वतन्त्र, हामी स्वतन्त्र स्वतन्त्र भारत चुनाव लड्दाखेरि एकरूपता हुँदैन। तपाईँको चुनाव चिन्ह गिलास आउँछ होइन, मेरो चुनाव चिन्ह तपाईँको चाहिँ नि लालटिन आउला है, अर्कोको चुनाव चिन्ह तपाईँको रेडियो आउला, अर्कोको चुनाव चिन्ह तपाईँको टर्च लाइट आउला। त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्हमा एकरूपता नहुने भएको कारणले गर्दाखेरि होइन, हामीले एउटा साझा चुनाव चिन्ह लिएर देश बनाउन चाहने देशभक्त मनका जति पनि मान्छेहरू छौँ, जो चाहिँ विदेशी विदेशी तपाईँको चाहिँ हालिमुहाली भन्दा आफ्नै स्वदेशी तपाईँको चाहिँ नि माटोको कथा र हाम्रो ढुङ्गाको कथा, यो खालको कथा गाउने बुझ्ने, यो देशको माटो बुझ्ने खालका मान्छेहरू जे जति छौँ देशलाई माया गर्ने मान्छेहरू, ती मान्छेहरूले एउटा साझा चुनाव चिन्हबाट चुनाव पनि लडौँ।
चुनाव नलडिकन हामी माथि पुग्न सक्दैनौँ। अनि तपाईँले बोकेको ढुङ्गा पनि के गर्ने, मैले बोकेको ढुङ्गा पनि के गर्ने? तपाईँ जीवित रहन्जेल तपाईँले ढुङ्गा बोक्ने, मैले पनि म जीवित रहन्जेलसम्म, तन्नेरी भइन्जेलसम्म, बैलबस भइन्जेलसम्म मैले बोक्ने, बुढो भएपछि के गर्ने भन्ने बिलखबन्द पनि रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम मार्फत हाम्रो देशलाई बनाउन सक्ने, बनाउनु पर्ने नीतिलाई चाहिँ राष्ट्रिय नीतिको रूपमा रूपान्तरण गर्नुपर्छ, लेखत गर्नुपर्छ भनेर चाहिँ हामी यो खोलेको कुरामा जानकारी गराउन चाहन्छु। छोटोमा धेरै कुरा म राख्न चाहन्न। हामीले पदको कुरामा धेरै हामी लोभिँदो रहेछौँ नेपाली जस्तो लाग्छ, होइन? है, पद होइन देश, वर्तमान होइन भविष्य भनेर हिँड्नुपर्छ है। ठुलो कुरो होइन पद सद। मैले अघि भनिसकेँ नि, हाम्रो उसमा नेता छैन, नेता होइन, अर्को साम्पाङ नेता होइन, तपाईँभन्दा दुईटा ढुङ्गा धेरै बोक्ने अगुवा मात्रै हो, यसरी बुझ्नुहोस्। त्यसले गर्दाखेरि यो स्पिरिटबाट हामी बस्ने भन्न चाहन्छु, होइन? तपाईँहरू फेरि काम गर्न चाहनुहुन्न भने यो तपाईँको छैन श्रम संस्कृतिमा नआउनुहोस्, होइन? यो काम नगर्ने, गफ गर्दै गर्ने, गफ सुन्ने बोल्ने, सुन्ने बोल्ने, सुन्ने बोल्ने मान्छेहरूको सङ्गठन होइन यो। हामीले ठोस देखिने कामै गर्नुपर्छ, काम नै गर्नुपर्छ, फिल्डमै गर्नुपर्छ। किनभने अफिसमा घुम्ने कुर्सीमा बसेर गर्ने काम भनेको पेपर वर्क मात्रै हो, होइन? उत्पादन भनेको माटोमा हुन्छ, खाने, लगाउने, बस्ने सबै कुरा माटोबाटै आउँछ। त्यसो भएको कारणले गर्दाखेरि माटो छुने कृत्य त्यो अभियानमा अनिवार्य रूपमा तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँले श्रम गर्नै पर्छ। यहाँ गफ गरेर खान्छु, खुट्टा हल्लाएर खान्छु, होइन, म त यस्तो भाषण गरेर खान्छु, भाषण गर्नेलाई हामी नेता भन्दैनौँ, बुझ्नुभयो नि? हाम्रो परिभाषामा जिम्मेवारी वहन गर्ने मान्छे, देशका लागि कर्म गर्ने मान्छे, होइन, आफ्नो व्यक्तिगत भन्दा सामुदायिक र सामूहिक सार्वजनिक हितका लागि, होइन, योगदान गर्ने मान्छे, त्यो मान्छेलाई हामी नेता भन्छौँ है। नेतै भन्नुपर्दा त्यो अर्थमा हामी नेता भन्छौँ। त्यसो भएको कारणले यस्तो मञ्चमा बस्ने, माला लाउने, 4 घन्टा मिठो गफ गर्नेलाई हामी नेता भन्दैनौँ है। यो कुरो याद गर्नुपर्छ। तथापि हामीले हाम्रो अब निर्वाचन आयोगमा दर्ता हुनुपर्ने, त्यसमा चाहिँ विभिन्न समितिहरू राख्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि कोही कसै फल्नालाई अगाडि बढाइदिउँ न त भन्ने सम्मको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि यो अत्यन्तै फरक खालको सङ्गठन निर्माण हामीले गरेर अगाडि बढिरहेका छौँ र हामी फरक खालका परिवर्तन पनि ल्याउन सक्छौँ भन्ने हाम्रो बुझाइ छ। त्यो यहाँ अब तपाईँहरूले पनि यहाँ कुनै दिन एउटा सार्वजनिक कार्यक्रम राख्नुहोस्, होइन? म आउनु भ्याए भने आइहालेँ, नत्र यता बस्नेहरूले गरिहाल्नुहुन्छ, होइन? यहाँ मै आउनुपर्छ भन्ने कुरा छैन, होइन? No difference between you and me, म र तपाईँ बिचमा केही पनि भिन्नता छैन, है? तपाईँ पनि यो देश बनाउन चाहने मान्छे, म पनि यो देश बनाउन चाहने मान्छे, कुरा यति हो, होइन? साना साना कुराहरूमा हामी भुलिरहनु पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यसतर्फ उन्मुख हुनेछौँ र सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुरा राख्न म चाहन्न जस्तो लाग्यो, होइन? आवश्यक पर्दा त दिनभरि पनि राख्न सकिन्छ, तर भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ, है? त्यसले गर्दाखेरि मैले यहाँ दसैँ घन्टा बोलिरहँदाखेरि पनि कुरा एउटै हो, यति मात्रै बोल्दाखेरि पनि कुरा एउटै हो। त्यसो भएको कारणले गर्दाखेरि मैले अब समयको पाबन्दी, समयको यो एउटा सबै समयमा हिँड्नुपर्ने स्थिति हुन्छ, त्यसलाई ध्यानमा राखेर मैले यति भने। तपाईँहरू जे जतिले मलाई हेरिराख्नु भएको छ, होइन, त्यो आँखामा एउटा सपना छ, तपाईँको दुईटा आँखामा भएकै सपना मेरो आँखामा पनि छ, है। हामी यहाँ कसरी आएका छैनौँ, होइन? हामी यहाँ आएका छौँ त यो देशलाई कसरी बनाउन सकिन्छ त भन्ने बारेमा अर्क साम्पाङले के भन्दो रहेछ भन्ने कुरा सुन्न पनि आएका छौँ, होइन? त्यो कुरा छ। तपाईँको मनभित्र पनि मैले सोचेकै जस्तो कुराहरू होला, देश नबनोस्, बिग्रेर जाओस्, होइन? यो देशको तपाईँको चाहिँ नि, होइन, हाली मुहाली अरूको हातमा जाओस् भन्ने किसिमको त सोच विचार हाम्रो यो हलभित्र बस्ने कसैले पनि राखेको छैन होला, छ त? छैन। त्यसो भएको हुँदाखेरि हाम्रो सोचाइ एउटै छ, होइन? हाम्रो अभिव्यक्ति एउटै छ, हाम्रो कर्म एउटै छ।
र हाम्रो उद्देश्य र लक्ष्य एउटै हो। त्यसो भएको कारणले गर्दाखेरि मैले धेरै कुराहरू भन्न चाहिनँ। अन्तिममा एउटा कविता चाहिँ सुनाउँ कि जस्तो लाग्यो, होइन, सुनाउँ कि जस्तो लाग्यो। म यसो फुर्सदमा कविता सविता पनि लेख्छु, होइन, गिटार बजाएर गीत गाउँछु, होइन। दुई चारवटा गीतहरू त सुपर हिट छ, गुइठेहरू भन्नेहरू, भाग पर भाग भाग भन्नेहरू, होइन। तर त्यस्तो मात्रै होइन, मैले धेरै राम्रा राम्रा गीतहरू पनि तपाईँको चाहिँ लेखेर गएको छु। तर त्यतातिर चाहिँ मान्छे अलिकति अलिक उताउलो उताउलो टाइपकै मन पराउँदो रहेछ र तिनीहरू चाहिँ सुपर हिट भयो मेरो, होइन। तर थुप्रै छन् त्यस्ता गीतहरू। एक समयमा मैले कोरेको कविता एउटा अन्त्यमा सुनाउन चाहन्छु, होइन, र यहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ। अन्यायका कहाँ छन् ती मनहरू, अन्यायका विरोध गर्ने विद्रोहका मनहरू, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू। अन्यायको विरोध गर्ने विद्रोहका मनहरू, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू, यथार्थका पानाभरि सपनाहरू कोर्न सक्ने, जितेर हर परिस्थिति अघि बढ्ने मनहरू, कहाँ छन् ती मनहरू। सङ्कल्पका पाइला बनी सङ्घर्षमा बढ्न सक्ने, सफलता भई धरतीभरि फुल्न सक्ने मनहरू, चेतनाको मूल बनी नयाँ युग ल्याउन सक्ने, प्रभात झैँ अन्धकारलाई चिर्न सक्ने मनहरू, कहाँ छन् ती मनहरू। जीवनभित्रै हराएका जीवन खोज्ने मनहरू, आवाज नपाई मेटिएका विचार बोल्ने मनहरू, समानताका अस्त्र बनी योद्धा सरी लड्न सक्ने, अस्तित्व भई इतिहासमा बाँच्न सक्ने मनहरू, कहाँ छन् ती मनहरू। ती मनहरू, ती साथीहरू खोज्दै खोज्दै नेपालभरि हिँडिरहेको छु यतिखेर। यहाँ हामीले विद्रोह भन्दाखेरि हामी हतियार बोकेर विद्रोह गर्दैनौँ, तर हामी विचारको विद्रोह गर्छौँ है। तपाईँलाई जति रिस उठ्छ, जति रिस उठ्छ उति ठुल्ठुलो ढुङ्गा बोक्नुहोस् है, तर कसैलाई त्यो ढुङ्गा उचालेर टाउकोमा नठोक्नुहोस् प्लिज। र तपाईँको चाहिँ चेतनाको विद्रोह क्रान्ति हो यो, यो औजार र विचारको क्रान्ति हो है। त्यसो भएको कारणले गर्दाखेरि हामी यो देशका अभाव, गरिबी र त्यसको आधारमा हुने विभेद र द्वन्द्व, होइन, सिर्जित विभिन्न खालका शान्तिमय कुराहरू, यी सम्पूर्ण कुराहरूको समूल अन्त्य गर्न चाहन्छौँ। र त्यसका लागि चाहिँ तपाईँ हामी मिलेर श्रमदान नगरी, तपाईँहरू मिलेर श्रम नगरी र श्रमलाई हेर्ने दृष्टिकोणमा परिवर्तन नगरी चाहिँ, होइन, श्रम र श्रमिकलाई सम्मान नगरिकन चाहिँ यो देश बनिँदैन भन्ने हाम्रो विद्रोह हो। र यो कविताले भने जस्तो मनहरू खोज्दै खोज्दै हिँडेको मान्छे म, तपाईँसँग त्यो मन पक्कै पनि छ होला, छ हो, त्यो मनका धनी मान्छे सधैँभरि हामी मिलिरहौँ। तपाईँहरूलाई अब यहाँ विभिन्न समस्याहरू हाम्रा छन्, साथी साथी तपाईँको बिचमा टकराव हुने के, तपाईँहरू सबै मैसँग जोडिनुहोस् है। कुरा हुन्छ नि, बुझ्नुहुन्छ नि, तपाईँहरू कोसँग जोडिने? मसँग जोडिने, होइन, मसँग जोडिने है। बिचमा अरू साथीहरूसँग के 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 भएर के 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 हुने, मनमुटाव हुने भन्ने खालको कुराहरू पनि मान्छेमा आउँदो रहेछ। त्यो होइन, you are connected to me, I am connected to you है। त्यसो भएको कारणले गर्दाखेरि त्यो कुरा बुझ्ने, होइन, त्यो कुरा बुझ्नु होला। यति भन्न चाहन्छु तपाईँहरूलाई मैले हार्दिक सम्मान व्यक्त गर्दै धन्यवाद दिँदै सबै मिलेर हामीले यो देश बनाउनुपर्छ भन्ने उद्घोष र त्यो प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यहीँ राख्दछु। र अब हामी सायद एक दुईवटा टिका सिका लगाएर फोटोहरू खिच्छौँ होला, होइन, यदि चाहनुहुन्छ भने, चाहनुहुन्न भने त्यो पनि ठिकै छ, होइन, त्यो छ। र त्यसका लागि म त्यहाँ आउँछु होला, होइन। ल सबैजना म त्यो भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्, देशको जय होस्। नमस्कार।
साथीहरू, यति बेला भने कार्यक्रम समापन भएको जस्तै छ। अब आज विभिन्न कारणले गर्दाखेरि अलि ढिलो भयो, उहाँले अध्यक्षज्यूले माफी पनि माग्नुभयो।
अध्यक्षज्यूको सारगर्भित भनाइलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हामी काभ्रेलीहरू जम्मा भएका छौँ। काभ्रेलीको साथ साथमा विभिन्न जिल्लाबाट उपस्थित सम्पूर्ण साथीहरू।
यससँगै यस जिल्लाबाट विभिन्न पार्टीहरूमा आबद्ध साथीहरूले पार्टीबाट विद्रोह गर्दै यस पार्टी श्रम संस्कृति पार्टीमा आबद्ध हुन चाहने साथीहरूलाई स्वागत गर्दछु र यहाँ नाम लिस्ट म प्रस्तुत गर्न चाहन्छु। उहाँलाई माटो, टिका र खादाले स्वागत गरिदिनु हुन श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू र संयोजक श्री हिरामान बाबुजीलाई हार्दिक अनुरोध गर्दछु। टिका बहादुर राई खोटाङ, सरोज पुर्कोटी काभ्रे, सिर्जन लामा काभ्रे, दिगुलाल तामाङ नेपाल, सुजित घिसिङ तामाङ धुलिखेल,
योबाट खिच्नु न, कति खिच्नुहुन्छ योबाट खिच्नु, पछि फोटो हुन्छ त्यहीबाट हानिदिनुहोस्।
समीर तिमल्सिना बनेपा, सुनिल बुढाथोकी
यतो दिदी
बनेपा, प्रेमबहादुर सुरुवा रामेछाप, सुरज कार्की पनौती, उत्तम सुवेदी बनेपा,
होइन, त्यस्तो ऊवाला फोटोहरू हुन्छ नि। मास्क खोलेर।
निरज कुमार राई, हरिकृष्ण आर्यमगर, लीलानाथ घिमिरे, तिमल्सिना, प्रकाश तिमल्सिना, रवि तिमल्सिना, निर्मल भुयाल, विमल छेत्री। पुनः पनौतीबाट 5जना टिमलाई म बोलाउन चाहन्छु। मिलन तिमल्सिना, प्रकाश तिमल्सिना, रवि तिमल्सिना, निर्मल भुयाल, विमल छेत्री, राजन।
यति बेला पार्टी प्रवेश हुने क्रम भइरहेछ, कार्यक्रम भइरहेछ साथीहरू।
हामी बनेपा ज्याक तामाङ